नमस्ते साथीहरू, आजको यस भिडियोमा मैले सिस्को राउटरको कन्सोल लगइनलाई कसरी हामीले सिक्योर बनाउन सकिन्छ, त्यसको लागि हामीले युजर नेम पासवर्डहरू कसरी सेटअप गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सँगसँगै सिस्को राउटरमा हामीले ब्यानरहरू कसरी सेटअप गर्ने, म्यासेज अफ the day अथवा लगइन ब्यानरहरू बनाउन पनि सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल्याबको लागि मैले सिस्को प्याकेट ट्रेसर युज गरेको छु र स्क्रिनमा देखाए जस्तै यी टास्कहरू चाहिँ हामीले यो ल्याबमा गरिनेछ। फर्स्टमा म यो राउटरको लागि PC1 देखि कनेक्सन गर्नेछु कन्सोल पोर्टमा। त्यसको लागि सबभन्दा पहिला म पिसीमा जान्छु र कमान्ड टर्मिनलमा गएर यो कन्सोल पोर्टको टर्मिनल खोल्ने। टर्मिनल खोलेसँगै मैले इनेबल गर्छु राउटरलाई। त्यसपछि फेरि कन्फिगर टर्मिनल मोडमा जान्छु। यो इनेबल मोड र प्रिभिलेज मोड भन्छ। के के कन्फिगर गरिएको छ राउटरमा त्यो चेक गर्नेछु। चेक गर्दाखेरि मैले यहाँ पासवर्ड इन्क्रिप्सनहरू युज गरेको देखिनँ, अनि सँगसँगै पहिला युजर नेमहरू पनि सेटअप गरेको देखेको छैन। कन्सोल पोर्टमा पनि कुनै सेटअपहरू भएको छैन। र अब मैले कन्फिगर टर्मिनल मोडमा गइसकेपछि सबैभन्दा पहिला युजर नेम बनाउनेछु। युजर नेम चाहिँ सबैभन्दा पहिला CCNA भनेर युजर नेम बनाउँछु र त्यसको लागि पासवर्ड सेट गर्नेछु, सिस्को नाम गरेको पासवर्ड सेट गर्नेछु र फेरि अर्को युजर नेम सेट गर्नेछु, त्यसको लागि CCNP भन्ने युजर सेट गर्नेछु र त्यसको लागि पनि पासवर्ड सिस्को युज गर्नेछु। सिक्रेट र पासवर्ड किन युज गरिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले भिडियोको लास्टतिर बताउनेछु। र अब मैले do so run गरेर मैले पासवर्डहरू युज गरेको, इन्क्रिप्सन युज गरेको, युजर नेमहरू बनेको छ छैन भनेर भेरिफाई गरिसकेको छु यहाँ चाहिँ। अब त्यसपछि मैले लाइन कन्सोल जिरोमा कुनै पनि सेटअप भइसकेको छैन। मैले युजर नेम बनाइसकेपछि यो लाइन कन्सोल जिरोमा यो युजर नेमलाई अथेन्टिकेट गर्नको लागि मैले फेरि त्यो कमान्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले लाइन कन्सोल जिरो गर्नेछु। लाइन कन्सोलभित्र गएँ। लाइन कन्सोलभित्र गइसकेपछि अब मैले लगइन लोकल गर्नको लागि पर्ने, अथेन्टिकेट गर्नको लागि लगइन लोकल गर्नुपर्ने हुन्छ र मैले लगइन लोकल गरिसकेपछि अनि त्यसपछि बल्ल मैले राउटरको यो कन्सोलबाट लगइन गर्दा युजर नेम र पासवर्ड माग्नेछ। अब तपाईँले do so run गरेर पनि यहाँ मैले देखाइसकेको छु स्क्रिनमा, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अघि त्यहाँ लाइन कन्सोल जिरोमा कुनै पनि कन्फिगर थिएन भने अहिले चाहिँ लगइन लोकल भनेर कन्फिगर पनि आइसकेको छ। यसरी मैले भेरिफाई पनि गर्न सकेँ। अब त्यसपछि मैले टेस्ट गर्न गइरहेको छु। टेस्ट गर्नुभन्दा अगाडि सानो तपाईँलाई जानकारी पनि दिन्छु। मैले यो इनेबल को युजर नेमको लागि सिक्रेट भन्ने किन युज गरेको छु भने त्यहाँ इन्क्रिप्सन छ, पासवर्ड चाहिँ इन्क्रिप्सन हुन्छ, यो देख्न अरूले हेर्न मिल्दैन, त्यो कारणले गर्दा सिक्रेट भन्ने युज गरेको कमान्ड चाहिँ। अब मैले लगआउट गरिसकेर त्यसपछि फेरि युजर नेम मागेको छ, त्यहाँ युजर नेम CCNA राखेँ, पासवर्ड पनि राखेँ र त्यसपछि फेरि मैले त्यो भेरिफाई पनि गरिसकेको छु। अब यसपछि तपाईँले ब्यानर सेटअप गर्न सक्नुहुन्छ। हाम्रो चौथो नम्बरको टास्क छ। ब्यानर सेटअप गर्नको लागि फर्स्टमा मैले म्यासेज अफ the day भन्ने ब्यानर सेटअप गर्दैछु। यसको लागि त्यहाँ मैले टास्कमा पनि देखेको राखेको थिएँ कुन ब्यानर राख्ने भनेर, सोही अनुसार मैले ब्यानर राख्दैछु। यो ब्यानर भनेको चाहिँ युजरले लगइन गर्नुभन्दा अगाडि देखिने म्यासेज हो। यो ब्यानरमा राखिने म्यासेजभन्दा अगाडि र म्यासेज लेखिसकेपछि लास्टमा चाहिँ एउटा डेलिमिटर क्यारेक्टर युज गर्नुपर्ने हुन्छ, सेम डेलिमिटर क्यारेक्टर युज गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ एस्ट्रिक युज गरेको छु। यो सँगै मैले MOTD banner र लगइन ब्यानर दुइटै कन्फिगर गरेर सेटअप गरेर अब मैले चेक गर्न गइरहेको छु। चेक गरेर अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ welcome to Packet Tracer authorized user only भनेर। यो माथिको चाहिँ MOTD banner हो, welcome to packet tracer भन्ने चाहिँ, लास्टको चाहिँ अथोराइज्ड युजर ओन्ली भनेको यो लगइन ब्यानर हो। यसरी मैले आज तपाईँलाई युजर नेम बनाउन, कन्सोल लगइन गर्नको लागि, त्यसपछि पासवर्ड राख्नको लागि अनि ब्यानरहरू बनाउनको लागि मैले यो भिडियो बनाएको छु। आशा छ नेक्स्ट भिडियोहरू पनि म यस्तै गरी कन्टिन्यू गर्नेछु र तपाईँहरूले साथ र सपोर्ट गर्नुहुनेछ। फेरि भेटौँला, धन्यवाद।